होइन, धेरै धेरै नबोल्ने कुरा होइन, सुन्नु न।
ओइ के भनिस् तैँले? तैँले तेरो छोरो तेरो भाइ बेचेको भए के हुन्थ्यो भन त?
अर्काको परिवारलाई
तेरो छोरो तेरो भाइ बेचेको भए के हुन्थ्यो? कहाँ छस् भन त?
हेलो, तपाईँले के भन्नुभएको दाइ?
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
ए दलाल,
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू मान्छे दुबई पठाएर तपाईँहरू अलपत्र पार्ने, तपाईँहरू के कुरा गरेर खाद्य साला सक्छ भने अगाडि आइदिन।
नाम पनि बताइदिनुहोस्।
पुरुषोत्तम नेपाल। हेलो पुरुषोत्तमजी, यहाँ सुन्नुहोस् है। हजुर, पुरुषोत्तम नेउपानेजी, म जेरी ताम्राकार बोल्दैछु होइन। तपाईँहरूले उहाँलाई 1,60,000 रुपियाँ लिएर चाहिँ दुबई पठाएर चाहिँ त्यहाँ गइसकेपछि चाहिँ तपाईँले कुनै पनि राम्रो रेस्पोन्स दिनु भएन। उहाँले कल गर्नुभयो, तपाईँले कल पनि रिसिभ गर्नु भएन। मान्छेलाई अलपत्र बनाएर तपाईँले त्यहाँ खाना नै बस्नको निम्ति पनि उहाँलाई दुःख भइसकेपछि यहाँ एउटा टिमले आफ्नो मान्छेको सहकार्यमा चाहिँ नेपाल आएको छ। तपाईँले उहाँको पैसा फिर्ता दिनुहुन्छ? उहाँको अहिले बस्ने व्यवस्था कसरी मिलाउनुहुन्छ? हजुर।
यहाँ सुन्नु त, हेलो, ओ पुरुषोत्तमजी, सुन्नु त पुरुषोत्तमजी, तपाईँले अब यस्तो कुरा, उहाँ काठमाडौँमा हुनुहुन्छ होइन, तपाईँ कहाँ हुनुहुन्छ त उहाँलाई अरू कुरा पछि गर्नु होला। तपाईँ उहाँलाई खान बस्नको व्यवस्था गर्नुहोस् आज। बाँकी कुरा तपाईँलाई लिगल वैदेशिक रोजगार विभागबाट कता कताबाट के के गर्नुपर्ने हो हामी भोलि गरौँला होइन। आज शनिबार अफिस खुला छ कि छैन तपाईँको? बाहिर तपाईँको मान्छे होला, सुन्नुहोस्, तपाईँको बाहिर मान्छे यहाँ काठमाडौँमा मान्छे होला होइन। सुन्नु न, भिजिट भिसामा दुबई पठाउन पाइँदैन, इलिगल त्यहीँबाट सुरु भइसक्यो। पासपोर्ट हामीले हेरेका छौँ होइन। मान्छेलाई दुबईमा अलपत्र पारेर तपाईँलाई म्यासेज गर्दाखेरि तपाईँले चाहिँ रिप्लाई नगरेको पनि देखियो। फेसबुकमा पनि तपाईँले म्यासेज गर्नुभएको छ। तपाईँले चाहिँ आज के गर्नु पर्यो भने बाँकी तपाईँको के कस्तो कहाँ भन्ने कुरा पछि गरौँला। उहाँसँग खल्तीमा 1000 रुपियाँ पनि छैन, काठमाडौँमा कहाँ खुवाउने कहाँ बसाउने आज।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
सुरु गरौँ। नमस्कार छ, हाम्रो ज्वालाजी पनि हुनुहुन्छ, त्यसै गरी यहाँ जेरी ताम्राकार हुनुहुन्छ, अमिन बुढाथोकी हुनुहुन्छ, एमजी हुनुहुन्छ, एम खड्का लगायतको हाम्रो साथीभाइहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, अनिल हुनुहुन्छ, अनिल विक। 27 दिन दुबई गएको होइन, दुबई गएको 27 दिनमा हामीलाई उहाँलाई पछिल्लो एक दुई हप्तादेखि हाम्रो कम्युनिकेसन हामीसँग मेसेन्जरमा कुराकानी गरिराख्नु भएको छ। 27 दिनमा चाहिँ उहाँलाई हामीले नेपाल चाहिँ होइन ल्याउने प्रयत्न गऱ्यौँ, नेपाल आइपुग्नु भएको छ। उहाँलाई 27 दिन मात्रै विदेश गएको 27 दिनमा मात्रै कसरी नेपाल आउनु पर्यो, कुन मान्छेले उहाँलाई ठग्यो, त्यहाँ खान बस्न नदिएर के कस्तो दुःख दियो, त्यसको बारेमा तपाईँहरूलाई उहाँले बताउनु हुनेछ। आफूलाई लागेको प्रश्न सोध्नु होला। अनिलजी हुनुहुन्छ।
ल अनिलजी, हामीलाई डिटेलमा बताइदिनुहोस्, तपाईँ कहिले कुन मेन पावरबाट के कामको लागि दुबई जानुभएको थियो, डिटेलमा बताइदिनुहोस्।
होटलको लागि भनेर यहाँबाट गएको सर। गएको 2-3 दिनमा काम लगाउँछौँ भनेर यहाँबाट पठायो। उहाँ गएको 27 दिन हुँदा पनि
रुनु भयो, नेपाल हुनुहुन्छ,
नेपाल आइसक्नुभयो। दलालसँग हामी भिड्छौँ, हामी तपाईँको साथमा छौँ। धेरै दलाललाई हामीले ठेगान लगाइसक्यौँ, ठिक पारिसक्यौँ, रुनु पर्दैन। हामी सम्पूर्ण नेपाल दाजुभाइ हो, हामी तपाईँको साथमा छौँ।
त्यो दिन छ
ए भाइ नरुनु न भाइ,
पर्दैन। अब तपाईँ
कसले कुन मेन पावरबाट जानुभएको थियो तपाईँ दुबई?
हजुर,
कुन मेन पावरबाट जानुभएको थियो?
मेन पावरको नाम भन्नु त।
मेन पावरको नाम के भनेको मलाई पनि याद छैन। नयाँ हो त्यो।
लाइन डिस्टर्ब होला, टेन्सन। नेपाल आइसक्नुभयो, यो नै हाम्रो जित हो। पहिला सुरु यो नै हाम्रो जित हो। दलाल चाहिँ अलपत्र पर्ने समय चाहिँ हो क्या अब यो। अब हामी अलपत्र दलालका चाहिँ दिन सकिएको हो।
दलालका दिन सकियो,
नेपाल आउनु नै यो जित हो।
यो नाम
पेशालय नेपाल।
पेशालय नेपाल।
पेशालय
नेपाल।
पेशालय
यो नयाँ बानेश्वरबाट उता भित्र जानु।
एजेन्टको नाम के हो?
सञ्चालकको नाम थाहा छ तपाईँलाई?
थाहा छ।
के नाम हो?
मलाई पठाउने पुरुषोत्तम।
पुरुषोत्तम के?
पुरुषोत्तम नेपाली।
पुरुषोत्तम न्यौपानेले चाहिँ तपाईँसँग कति पैसा लिएर पठाउनु भएको?
पैसा 1.5 लाख, 1,60,000।
1,60,000। के कामको लागि, कस्तो सुविधा थियो त्यहाँ?
मलाई सुविधा पहिला अब होटलमा हो काम, तपाईँलाई 3-4 दिनमा काम लगाउँछ, होटलको कुकको लागि भनेर गएको थिएँ।
के काम? होटलमा? हजुर हजुर।
3-4 दिनमा काम लगाउँछ भनेर पठायो, ठिकै छ भनेर गयो। वहाँ गएर 27 दिनसम्म पनि न काम भयो, खाना बस्नलाई मसँग पैसा छैन भन्दाखेरिमा उहाँको एजेन्टलाई भने, उहाँको एजेन्टले मलाई उल्टै थर्कायो होइन।
एउटा यो भिजिट कार्डको चाहिँ खिचेर अनि साह्रो बोल्थ्यो नि।
तपाईँ यसो गरौँ न, यो झोला चाहिँ बिछाउनु सर, तपाईँलाई गाह्रो हो।
ओ थाकिराख्नु भएको मजाले आरामले बोल्नु।
झोला बिसाएर मजाले आरामले
एउटा पानीको पनि
आफ्नो कुरा मजाले नडराइकन
त्यही त।
व्यवस्था पनि गरौँ, एउटा पानी।
राख्नु।
अनि उहाँ गएर भने मैले कि पैसा छैन मसँग खाना खान लागि भनेर, अनि उसले भन्छ तेरो एजेन्टलाई उहाँ फोन गर भने।
हजुर
अनि यहाँको एजेन्टलाई त्यो पुरुषोत्तम नेपाललाई मैले फोन गरेँ, मेसेज गरेँ, न फोन रिप्लाई गर्यो न मेसेज रिप्लाई गरेँ। म लगभग 6 दिनसम्म त
नेपालमा हुँदाखेरि तपाईँलाई यति लाख रुपियाँमा हामी 1,60,000मा दुबई पठाएर काम लगाइदिएर मजाले व्यवस्थापन गर्छौँ, उता दुबई पुऱ्याइसकेपछि अलपत्र मेसेजको रिप्लाई छैन।
छैन केही न्यौपाने।
पुरुषोत्तम ठिक छ।
अनि पुरुषोत्तम न्यौपाने त्यसलाई त्यहाँसम्म कन्ट्याक्ट गराउने फेरि एउटा चित्र विक हुनुहुन्छ मेरो आफन्त मान्छे, पुरुषोत्तमको छ नम्बर पनि छ, त्यो अफिस पनि त्यो नयाँ बानेश्वरबाट अलिक भित्र जानुपर्छ।
उसको नम्बर छ?
अनि सुन्नु न अनिलजी, Dubai free visa free ticket भएको कन्ट्री हो भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
हजुर, थाहा त्यति खासै थाहा भएन, पछि थाहा भयो, उहाँ पुगेपछि थाहा भयो।
म पुगेपछि थाहा भयो।
फेरि पनि अब त्यस्तो केही भएन, ठिकै छ, अब आइसकेँ काम गर्छु जस्तो हुन्छ भनेर होइन। मलाई अब यहाँबाट होटलमा भनेर वहाँबाट फेरि मलाई क्लिनरमा जा त, अब जो काम मैले गर्दै नगरेको काम इलेक्ट्रिकमा जा भन्थ्यो होइन। म पहिला कामै गरेको छैन भने जब मैले भने अब यस्तो छ भने म घर जान्छु, मलाई टिकट पठाइदियो भन्दाखेरि टिकट मलाई कति पैसा दिएर गर्छस् र तैँले 2-4 लाख रुपियाँ दिएर गर्छस् र टिकट मलाई माग्छस् भनेर थर्कायो होइन।
पुरुषोत्तमले त्यसो भने थर्कायो?
पुरुषोत्तम नै त्यो बब्लु भन्ने एउटा देशी र त्यो पुरुषोत्तम दुइटाले त्यो कनेक्सन दुइटाको हुँदाखेरि त्यो देशीले मलाई के भन्यो, मलाई कति पैसा दिएर गर्छस् र तैँले अनि मलाई टिकट पठाइदियो भन्छस्, पुरुषोत्तमसँग माग भन्यो होइन। मैले ठिक छ त टिकट पठाउनुहोस् भने मेरो भिजा पासपोर्ट चाहिँ त्यहाँको एजेन्टले राखेको थियो। राख्दाखेरिमा मैले भने ठिक छ दिन्न भने म आफ्नो भाडा गरेर आउँछु, मलाई पासपोर्ट दिन लगाइदिएँ भने। अनि अब 4-5 दिनसम्म त मलाई पैसा पनि भएन, म खाना खाने पैसा पनि त्यत्तिकै त्यहाँ बसेँ होइन। एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले अब अहिले उहाँको माध्यमबाटै म यहाँसम्म आइपुगेँ।
को हो अङ्कल, को नाम भन्नुहोस्?
अङ्कल नाम टेकबहादुर टेके
ठिक।
टेकबहादुरले तपाईँलाई यहाँसम्म पठाउने सुविधा बनाउनु भयो होइन?
बस्नेत, टेकबहादुर बस्नेत हुनुहुन्छ उहाँ दुबईमा। उहाँले चाहिँ टिकट काटिदिनु, खाना बस्नु उहाँले नै गर्नु। यदि उहाँ नभइदिएको भए
विदेशमा उहाँ तपाईँलाई चाहिँ केही सहयोग गर्नुभयो विदेशमा काम नपाउने कारणले गर्दा होइन?
उहाँले सहयोग गरेर यहाँसम्म पुऱ्याउनु भयो। अनि यदि उहाँ नभइदिएको भए सायद म त अलपत्र भन्दा पनि कि त अब चाहिँ मर्न सिवाय अरू केही विकल्प नै त्यस्तो सोचेँ होइन। अनि यहाँ फोन गर्दाखेरि मलाई टिकट पठाइदियो भन्दा टिकट पनि मसँग छैन भने होइन। पहिला पुरुषोत्तमले पठाए पैसा दिने बेला तपाईँलाई 3-4 दिनमा काम लगाउँछु केही हुँदैन भनेर म मात्रै होइन 3जना अरू पनि छौँ मेरो साथमा, 2जना अरू।
हजुर।
उहाँहरूको 2 तारिकको फ्लाइट उहाँहरूको भयो, मेरो 20 तारिकको भयो। 2 तारिकको फ्लाइट भएको मान्छेहरूको 4-5 दिन काम भनेको अहिलेसम्म काम लाग्नु भएको छैन उहाँहरू अझै पनि।
अझै त्यहाँ अलपत्र
विदेशमा अरू पनि अलपत्रमा पर्ने के छ, कस्तो छ?
धेरै छन् उहाँहरू जो साथमा गएर 3 दिनमा काम लगाउँछु भन्ने मान्छे अहिलेसम्म काम लगाएनै। र त्यस्तै साथमा फेरि अस्ति भर्खरै कति 30 तारिकको यही महिनाको 8-9 दिन अगाडि 2जना भाइहरू जानुभएको थियो। उहाँहरूमा जाने बित्तिकै पुरुषोत्तम मान्छेलाई बाहिर निकालिदियो भनेर त्यहाँको त्यो एजेन्टले अब खै पैसा पठाएको थिएन नि केही भनेर बाहिर निकाल्न पठायो। पछि यहाँ हामीले त्यो साथीहरूले त फोन गरेर फेरि रुममा राख्यो। अनि त्यहाँबाट त्यो देशीले भन्छ, देशी एजेन्टले पैसै दिएको छैन, त्यो पनि काम मात्रै लगाइदियो भन्छ, पैसा दिनलाई त कुरा गर्दैनौँ। अब हामीले जानुभन्दा पहिला पुरा पैसा दिएर पछि हामीले गएको होइन। तर उहाँ गएर न काम भयो भने जस्तो होइन, न खाना बस्नु पनि काम केही नभए पनि भिजा चाहिँ मलाई अब थाहा भएन, 1 महिना भिजा रहेछ।
ए
अब भिजिट भिसा अब 3 महिनाको पनि हुँदो रहेछ, तर मलाई त्यति थाहा पनि भएन, 1 महिना मात्र रहेछ।
भिजिट भिसामा
त्यो मेरो 20 तारिकको वहाँ पुगेको, 20 तारिक नै खतम हुने। त्यो हुँदाखेरि म अब आफ्नै टिकट गरेर पनि यहाँसम्म आएर ठिकै छ। यति अब उहाँहरूले मलाई त्यस्तै भन्नुभयो। अब मभन्दा अरू 3जना अझै त्यहाँ काममा लाग्नु भएको छैन, 2 महिना उहाँ बसिरहनु भएको छ, काममा लाग्नु भएको छैन।
ए उसैले पठाएको हो त्यो अरू पनि?
र उहाँहरूलाई मैले भने के गर्ने भन्दाखेरि त्यही एकै हामी एकै दिन हामीहरूको भिजा पनि अप्लाई एकै दिन हो, सँगै जानुभन्दा पनि फुर्सद नभने जानुभन्दा पनि हामी भिजा चाहिँ अप्लाई एकैचोटि गरेको, 2जनालाई अगाडि पठाउनु भयो, म फेरि पछि गएँ।
एउटा सँगै गएको र पुरुषोत्तम न्यौपाने है।
अनि जानुभन्दा पहिले नै उहाँले मलाई यहीँ हुँदा पनि न कहिले फोन रिसिभ नगर्ने र कतिखेर अब केही भन्ने कहिले भन्ने तपाईँ अब यो डलर बनाएर जानुहुन्छ भने म टिकट काटिदिन्छु भन्ने, कहिले केही भन्ने, त्यस्तै धेरै कुराहरूमा अब यहाँ वाद विवाद पनि भयो अफिसमा पनि। त्यस्तो म फेरि नजाने पक्षमा पनि थिएँ। फेरि त्यो बब्लु भन्ने एउटा देशी छ होइन गोरखपुरको, त्यसले भन्यो ठिक छ अब त नगएर अब तँलाई पनि नोक्सान हुन्छ, त नगएपछिमा तँलाई पनि नोक्सान हुन्छ, हामीलाई पनि नोक्सान हुन्छ भने मैले भने नोक्सान भए पनि मलाई अब जान छैन होइन, मलाई यस्तो समस्या अहिले यहाँ भएको छ भने मलाई वहाँ गएर के हुन्छ भन्ने कुरा गरेँ।
अलि आवाज ठुलो गरिदिनुहोस् ल।
तर जो यहाँ भनेको थिएँ वहाँ गएर मलाई त्यस्तै समस्या हुन्छ, 4-5 दिन त खाना नखाएर अब दिन बिताउनु पऱ्यो।
तपाईँ नेपालको एयरपोर्टबाटै उड्नुभएको हो?
विशेष त तपाईँको
हजुर यहीँ एयरपोर्ट।
डाइरेक्ट फ्लाइट हो?
हजुर
27 दिनको पीडा, 27 दिन अलपत्र पर्दा पहिलोपटक जानुभयो होला सायद दुबई होइन, अर्काको देशमा।
पहिलोपटक हजुर
त्यो पीडा अलिकति सुनाइदिनु न, बोल्नुपर्छ आजको दिन त। तपाईँले जुन पीडा खेप्नु भएको छ त्यो पीडा अरूलाई नपरोस्।
27,
अरूलाई पनि नपरोस् भन्नको कारणले गर्दा
त्यही त 27 दिनमा अब यति भोगियो दुःखहरू। अब त्यहाँ कि छन् त कैयौँ साथीहरू थिए होइन, धेरै जस्तो अब त्यो बङ्गाली देशीहरू पनि थिए, नेपाली पनि, उहाँहरूले पनि भन्नुहुन्थ्यो कि अब हामीहरूलाई 3 दिनमा भनेर काम लगाइदिन्छौँ भनेर ल्याउनु भएको थियो, तर काम चाहिँ अब लगाउनु भएको छैन भनेर उहाँहरूले कोहीलाई पठाइरहनु भएको छ।
हजुर।
फेरि उहाँको एजेन्टले भन्छ तेरो मान्छेले पैसा दिएको छैन। फेरि मैले त्यो एउटा गोरखपुर बबुलाई भने ठिक छ पैसा त्यसले दिएको छैन भने मैले दिनुपर्ने भयो भने मलाई बरु म घर आएर दिउँला होइन, किनकि अब आउनु पऱ्यो, म घर आएर दिउँला पैसा, मलाई टिकट पठाइदियो अथवा टिकट पठाउनु भने म आफ्नो पैसाले आउँछु, पासपोर्ट दिन लगाएँ भने होइन।
हो।
पासपोर्ट लगाउनु बेला त्यो पासपोर्ट दिने बेला तिनीवटा भिडियो गरेर रहेछन्, यहाँ पठाइदिएर रहेछन्। अब त्यहाँ मलाई सोधेको थियो त किन जानु लाग्छ भनेर भन्थ्यो। मैले भने म काम गर्न सक्छु, मैले काम गरेको छैन, म काम गर्न सक्दिनँ, म अब आफ्नै उसले जान्छु, म आफ्नै टिकटले जान्छु, उनीहरूले पठाउनु भनेर मैले त्यसरी भनेँ। तिनीहरूले
तपाईँलाई भनेको काम नभएर तपाईँ आउनुभयो होइन।
हजुर भनेको काम पनि नभएर जो तिनीहरूले मलाई हामीहरूलाई यहाँबाट भनेर गएको थिएँ, हामी 3जना थियौँ, एउटा दलबहादुर अनि एउटा मानबहादुर अनि एउटा म।
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
उहाँहरू उहीँ दुबईमा हुनुहुन्छ, तर काममा लाग्नु भएको छैन, उहाँहरू ड्युटी चढ्नु भएको छैन, तर कम्पनीले लगेको छ मलाई। ड्युटी चाहिँ अहिले कति भयो, 2 महिना भइसक्यो, अरू कति गर्ने त्यो चाहिँ थाहा भएन।
27 दिनमा तपाईँ कति दिन खाना पाउनु भएन, कति दिन भोकै बस्नु पर्यो?
27 दिनमा म लगभग 6 दिन जति खाना पाएको।
6 दिन।
6 दिन भन्नाले अब त्यो बिहान बेलुका खाना खाने चाहिँ मैले अलिअलि अब त्यही नास्ता जस्तैमा गुजारा गरेँ, पैसा पनि भएन।
नास्ताको भरमा 6 दिन गुजारा गर्नुभयो।
हजुर हजुर 6 दिन
कहाँ बस्नुभयो?
सारजा, दुबई सारजा
सारजाको होइन, बस्दा
कुन सिटी बस्नुभयो त्यहाँ?
सिटी।
रुममै बस्नुभयो कि?
त्यो बस्नु त त्यहाँ रुममै बसेँ होइन, त्यहाँ रुममा बस्दा त्यसलाई भने मैले खाना खाने पैसा छैन, पैसाको लागि दिएँ होइन।
हजुर
त्यहाँ अब त्यहाँको एजेन्टले भनेपछि होटलमा खाना पनि दिन्थ्यो उसको खातामा।
हजुर।
त्यस्तो भन्दाखेरिमा मलाई उल्टी गाली गऱ्यो होइन। मैले त्यो गाली त्यस्तो सुन्दाखेरिमा बरु एक दुई दिन खाना नखाएर पनि कस्तो हुन्छ भनेर त्यो अनुभव पनि गरेँ। अनि त्यो त्यहाँको एजेन्टलाई भने, फेरि यहाँको एजेन्टलाई पनि भने, अरे पैसा दिन्छ त किन आत्तिएको, तँलाई काम पनि लगाइदिन्छ, किन त यस्तो आत्तिएर हुँदैन होइन, आरामसँग काम लगाइदिन्छु भनेर त्यहाँ मलाई अलि अब त्यस्तै भुलाउने काम गरेँ। भुलाउँदा नि अब भिसा सकिन्ला, अब दुबईको नियमहरू म अब नयाँ भएर
तपाईँलाई पठाउँदा भिजिटै भनेर पठायो नि उसले, के वर्किङ भनेको थियो?
नै भिजिटै भनेर पठाएको होइन, भिजिट भनेर पनि अब ठिक छ तपाईँको सेलेरी 1200 प्लस खाना बस्न भनेर होइन पठाएको, म अब 900मा तपाईँलाई
जाने बेलामा तपाईँले कुनै एग्रिमेन्ट कागज गर्नुभयो?
कागज छ मैले हजुर कामको लागि एग्रिमेन्ट गरेको छु।
गर्नुभयो?
त्यो कागज कोसँग छ?
कागज मसँग छ।
अनि त्यहाँ समस्या परिसकेपछि तपाईँले दुबई स्थित नेपाली दूतावासमा सम्पर्क गर्नुभयो कि गर्नु भएन?
मैले त्यहाँ अब त्यति थाहा पनि थिएन। अब अङ्कलले भन्नुभयो त्यस्तो कि तँलाई म भिजिट यता भिसा थपिदिन्छु, त काम लाग्छ भने म अब घर जाने पैसाले तँलाई त्यो भिजा लगाएर यति काम गर भन्नु। मैले भने मलाई मनदेखि नै काम गर्ने छैन होइन, अरू 1.5-2 लाख रुपियाँ गयो भने पैसा गयोस्, तर म कामै गर्न मेरो मनदेखि नै इच्छा छैन भनेर अनि मैले उहाँ अङ्कललाई भनेँ। त्यहाँबाट अङ्कलले भन्नुभयो ठिकै छ जाने बेलामा म बनाइदिन्छु भनेर उहाँ टेकबहादुर बस्नेत हुनुहुन्छ, उहाँले चाहिँ यहाँसम्म मलाई पठाउनु
टेकबहादुर बस्नेतले नै टिकटको व्यवस्था गरिदिनु भयो आज फर्कनलाई।
भयो। टिकट खाना बस्नु अब 5-6 दिनबाट म उहाँकै रुममा बसेर आएँ होइन।
हजुर।
त्यो
अनि ज्वालाजी र हेमराजीहरूसँग चाहिँ कसरी जोडिनु भयो?
उहाँ हेमराज सरको र उहाँ ज्वालाजी बहिनी हुनुहुन्थ्यो दिदी हुनुहुन्थ्यो, उहाँहरूको मेरो पहिलेबाट मैले हेरिरहन्थेँ।
हजुर।
अनि हेमराज सरको त म पहिलेबाट साथी पनि थिएँ, त्यो कुरा मैले गरिरहन्थेँ। अनि उहाँलाई मैले भन्नुभन्दा नि मैले म्यासेज गरेँ, अनि उहाँले रिप्लाई गर्नु, उहाँले यति पनि भन्नुभयो तपाईँ घरको मान्छेलाई फोन गर्न लगाउनु होला भन्नुभयो होइन।
अँ
फेरि घरको मान्छेलाई पनि मैले नम्बर दिएँ। फेरि पनि मैले अब त्यो पुरुषोत्तम नेपाली मैले यति म्यासेज गरेँ, म्यासेज पनि त्यो अहिलेसम्म पनि हेरेको छैन। म्यासेज नहेर्दाखेरि फेरि मैले अब सोचेँ, मैले ज्ञानेन्द्र सरलाई पनि फोन गरेँ, मैले म्यासेज पठाएँ, उहाँले उहाँको कन्ट्याक्ट नम्बर पनि माग्नुभयो ज्ञानेन्द्र सरले, त्यहाँको कन्ट्याक्ट नम्बर दिनुहोस् भनेर मैले यहाँको पुरुषोत्तमको कन्ट्याक्ट नम्बर दिएँ।
अँ अँ अँ
ज्ञानेन्द्र सरले पनि अब ठिक छ म कल गर्छु, तपाईँ नआत्तिनुहोस् भनेर उहाँले अब थोडा हौसला दिनुभयो। त्यहाँ हाम्रो सरले भन्नुभयो ठिक छ अब यस्तै सर म के गरौँ भनेर उहाँले फेरि मलाई विकल्प देखाउनु भयो। अब त्यही विकल्पले म अहिले यहाँसम्म आउनु सफल भएँ।
ए
भनेपछि हेमराजको विकल्पले तपाईँ यहाँ आइपुग्नु भयो, हौसला र उहाँको विकल्पले गर्दा तपाईँ यहाँ आइपुग्नु।
उहाँको हौसलाले र अनि उहाँ विकल्प हजुर
हेमराजजी र ज्वालाजीको विकल्पले तपाईँ यहाँ आइपुग्नु।
हेमराजी, अब उहाँ त एकजना प्रतिनिधि पात्र होइन, उहाँ समेत गर्दा कति 6-7 जनालाई फिर्ता ल्याइसक्नुभयो है तपाईँहरूको प्रयासबाट, तपाईँहरूको भूमिकाबाट। अब यो क्रम त रोकिनु पर्यो।
यसमा यस्तो छ हेर्नुहोस्, अब यो हामी प्रत्येक दिन आउने ल्याउने मान्छेहरूसँग इन्ट्र्याक्सन गर्ने, कुरा गर्ने नहुन पनि सक्छ कि।
यता यता बसौँ।
हजुर
जस्तो सयौँ म्यासेजहरू आउँछन्, कतिपय रिप्लाई गर्न भ्याइन्छ, कतिपय भ्याइँदैन आफ्नो कामले फुर्सदले गर्दाखेरि पनि। ज्वालाजी पनि यहाँनिर हुनुहुन्छ। यो हामी आज पनि जोड दिएर भन्छौँ, यो नेसनल इस्यु हो, यो सरकारको मुद्दा हो।
हो,
यहाँ चाहिँ कर्णाली प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने, 4 नम्बर प्रदेशको मुख्यमन्त्री कसलाई बनाउने, कसलाई फेरि प्रधानमन्त्री बनाउने, गिराउने भन्ने खेलमा चाहिँ तपाईँ हामीले चुनेका जनप्रतिनिधिहरू छन्। तर अनिल विक जस्ता साथीहरूलाई चाहिँ दलालहरूले दिउँसै बेचबिखन गर्छन्, सेल गर्छन्, मोलमोलाई गर्छन्, खसी बाख्रा जसरी विदेश पठाउँछन्।
हजुर
मान्छेको कुनै त्यहाँ मूल्य छैन, अस्तित्व छैन। भनेपछि यो कहिलेसम्म सहने भन्ने हो क्या? यो बार बार यो समस्याको समाधान हो चाहिँ के? कि त उहाँहरूले स्पष्ट समस्याको समाधान दिनु पर्यो, नेपालभित्रै रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्नु पर्यो, रोजगारी प्रदान गर्नु पर्यो। यदि त्यो उहाँहरू गर्न सक्नुहुन्न भने सत्ता छोड्नु पर्यो। किनकि यो घर चलाउनु त होइन नि त। घरमा चाहिँ आज बाबु छोरा यो खाऊ, भोलि बिहान यो खाऊ, श्रीमतीजी तिमी यो लगाऊ, पर्सि यो लगाऊ, आज मासु खाने, बिहान चाहिँ फलफुल खाने, बेलुका स्याउ खाने भन्ने जस्तो त होइन। यो त राष्ट्र चलाउनु हो। नेसन चलाउन यदि उनीहरू सक्दैनन् भने, राष्ट्र चलाउन यदि उनीहरू सक्दैनन् भने, देश चलाउन यदि उनीहरू सक्दैनन् भने, देशका युवाहरूको समस्या समाधान गर्न सक्दैनन् भने, मान्छेलाई बेच्ने, मान्छेको व्यापार गर्ने, मान्छेको बिजनेस गर्ने, मान्छेलाई खरिद बिक्री गर्ने, मान्छेका भाग्यहरूमा चाहिँ मेरो मुठीभित्र छ भनेर दुबई र खाडीमा मलेसियामा बेच्ने, अल्पत्र पार्ने दलालहरूलाई कारवाही गर्न सक्दैनन् भने त्यो सत्तालाई नेपालको युवाले सत्ता मानिरहन आवश्यक छ त? छैन नि त। कुन कारणले केपी ओलीलाई हामीले देशको प्रधानमन्त्री मान्ने? कुन कारणले चाहिँ हामीले अर्कोलाई श्रम मन्त्री मान्ने? यहाँ चाहिँ युवाहरूको समस्या समाधान गर्छन्, ठगहरूलाई कारवाही गर्छन्, ठगहरूलाई कारवाही गरेर पीडितहरूलाई क्षतिपूर्ति दिन्छन् भनेर वैदेशिक रोजगार विभागका महानिर्देशकलाई सरुवा गराइदिन्छन्, घुस नदिएको उसमा, उनीहरूको कुरा नसुनेको चाहिँ न्युमा। भनेपछि यहाँ सत्ता छैन। यो कहिलेसम्म यो प्रश्नको उत्तर हामी पनि खोजिरहेका छौँ कि त उहाँहरूले सत्ता छोड्नु पर्यो, उहाँहरूले हामीले सक्दैनौँ भन्नु पर्यो, हात खडा गर्नु पर्यो।
हजुर
होइन, हामी बेकामेहरू हौँ, हामीसँग नलेज छैन, हामीसँग क्यापासिटी छैन, हामीसँग क्षमता छैन, हामीसँग ज्ञान छैन भन्नु पर्यो। होइन भने त समस्याको समाधान गर्नु पर्यो नि त। यहीँ अनिलजी यो छैटौँ के व्यक्ति, हाम्रो साथी, हाम्रो मित्र हुनुहुन्छ होइन।
हो, हजुर
तपाईँ यही क्यामेरा लिएर आउनुहुन्छ, यो स्पिकर लिएर आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, ज्वालाजी आउनुहुन्छ, म आउँछु, एमजी आउँछन्, हाम्रो जेरीजी आउनुहुन्छ, हामी यहाँ आउँछौँ, मान्छेका आँसु हेर्छौँ, खिच्छौँ, दोस्रो दिन जान्छौँ होइन, सकिन्छ, फेरि अर्को केस आइलाग्छ, फेरि अर्को मान्छेले मेसेज गर्छ।
हो,
भनेपछि यो श्रृङ्खला जुन व्यक्तिले केपी ओलीका मृगौला फेर्नका लागि रेमिटेन्स पठाए, जुन व्यक्तिले शीतल निवास र बालुवाटारलाई जीवित राखे, जुन व्यक्तिले चाहिँ मान्छेलाई जीवित राखे, त ती मान्छेहरू, यी जो मान्छेहरूले रेमिटेन्स पठाएर उनीहरूलाई सहयोग गरिरहेका छन्, ती मान्छेहरूको पीडा बुझ्ने कि नबुझ्ने, ती मान्छेहरूको दुःख बुझ्ने कि नबुझ्ने?
हेमराजी, अर्को कुरा, जुन वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालको सरुवा गरियो, त्यसपछि तपाईँहरूले जसरी कोअर्डिनेसन गरेर अप्ठ्यारोमा परेका युवाहरूलाई नेपाल फर्काउने र उहीँ पनि फेसिलिटेट गर्ने काम गर्नुहुन्थ्यो, त्यसमा चाहिँ कस्तो किसिमको बाधा व्यवधान आयो?
अहिले हाम्रो तपाईँलाई नराम्रो भन्दाखेरि हाम्रो त्यो कम्युनिकेसन भएको छैन।
हजुर
यद्यपि उहाँको प्रभावले होला, त्यसको तलका संयन्त्रले पनि काम चाहिँ गरिरहेका छन् त्यहाँ होइन।
हजुर हजुर
जस्तो हामीले फोनहरू गऱ्यो भने रिस्पोन्स गर्ने प्रोसेस अगाडि बढाउने भइरहेछ। अब कस्तो आउँछ अर्को मान्छे, तस्करहरूले, दलालहरूले आधिकारिक रूपमा नै, मैले त हामीले बार बार तपाईँको मिडिया मार्फत पनि भन्यौँ, ज्वालाजी पनि हुनुहुन्छ, सिंहदरबार र बालुवाटार नै यो देशको सबभन्दा ठुलो दलालीकरणको अखडा हो क्या।
हो,
यी म्यान पावरहरू त छोटा मोटा अखडाहरू हुन्, यी छोटा मोटा म्यान पावरहरू भनेका साना अंश नदेखिने हुन्।
मेन पावर चाहिँ सिंहदरबार र बालुवाटारको एजेन्ट हो।
सिंहदरबार र बालुवाटारका एजेन्ट, सिंहदरबार र बालुवाटारको एउटा संयन्त्र के अरे तपाईँको चाहिँ सम्पर्क कार्यालय जस्ता हुन् क्या म्यान पावर। म्यान पावर जुन व्यक्तिले उहाँलाई चाहिँ पुरुषोत्तमले उहाँलाई होइन विदेश पठायो नि, त्यो पुरुषोत्तमको बाउ भनेको आज केपी ओली छ, त्यो पुरुषोत्तमको आमा बनिरहेकी छिन् विद्या भण्डारी।
हो,
जान जान हेर्नुहोस्, युवालाई विदेश पठाएर, विदेशमा सेल गरेर, विदेशमा बिक्री गरेर अनि चाहिँ युवाहरूबाट कमिसन लिने, युवाहरूको पसिनाबाट, युवाहरूको आँसुबाट, युवाहरूको रगतबाट, घरमा छोडिएका ससाना बालबालिकाहरू, जीवनसाथीको पीडाहरूबाट चाहिँ उनीहरूले मस्ती गरिरहेका छन्, तकमा वितरण गरिरहेका छन्, रमाइलो गरिरहेका छन्, खेलठट्टा गरिरहेका छन्, चुटकुला सुनाइरहेका छन् होइन, मृगौला फेरिरहेका छन्, नेपालको पानी नै खाँदैनन्, विदेशको खाइरहेछन्, करोडौँका गाडी चढिरहेका छन् भने यिनका गाडीहरू, यिनका सिंहदरबार, यिनका बालुवाटार त्यो भौतिक संरचना होइन, त्यहाँभित्रको संयन्त्रलाई चाहिँ ध्वस्त बनाउनुपर्छ, आगो हुनुपर्छ कि अब यो त रहँदैन नि त।
हजुर
नेपालको युवाले वर्षेनी दिउँसोको 12 बजे टन्टलापुर घाममा आइराख्नुपर्ने एयरपोर्टको अगाडि, अनि मान्छेका रुँदै गरेका भिडियो खिच्नुपर्ने, अनि तिनका कार्यकर्ताहरूले मजाले रमाइलो मानेर त्यो हेर्नुपर्ने, अनि हामीलाई गाली गर्नुपर्ने, यिनीहरूले त देश खाए, नराम्रो गरे, हाम्रो विरोधी भए भन्ने टाइपका कुराकानीहरू गरिराख्नुपर्छ भन्ने छैन।
हो हो।
र मैले तपाईँलाई अहिले पनि भने, वैदेशिक रोजगार के अरे यो के अरे यो मेन पावरहरू सामान्य सम्पर्क कार्यालय जस्ता हुन्।
मेन पावर।
युवाहरूलाई आधिकारिक रूपमा बेच्ने, ठग्ने, लुट्ने वैधानिक संस्था भनेको सिंहदरबार र बालुवाटार हो।
बालुवाटार।
त्यसको नाइके भनेका केपी ओली र विद्या भण्डारी हुन्। जबसम्म यिनीहरू परास्त हुँदैनन्, जबसम्म यो टेन्डेन्सीले हार्दैन, तबसम्म नेपालका युवाहरूले दुःख पाइ नै रहन्छन्।
हजुर।
त्यसका विरुद्धमा चाहिँ फेरि हामी नथाकेर युवा, धेरै युवाहरू छन्, एमजी हुनुहुन्छ, ज्वालाजी हुनुहुन्छ, जेरी ताम्राकार हुनुहुन्छ, मिन बुढाथोकी हुनुहुन्छ, तपाईँहरू जस्तो मिडियाकर्मी हुनुहुन्छ, हामी नथाकेर नगलेर दलाल, तस्कर र मानव बेचबिखन गिरोहका नाइके केपी ओली, तिनका पार्टी, तिनका नेतृत्वकर्ता र तिनका चाहिँ सत्ता समीकरणलाई चाहिँ मै हुँ कि भन्ने प्रवृत्ति पाल्नेहरूका विरुद्धमा हाम्रो लडाइँ जारी रहन्छ।
हो हो। अब ज्वालाजी, पुरुषोत्तम नेउपाने जस्ता मेन पावर सञ्चालकहरू, मेन पावरका मालिकहरूलाई कसरी तह लगाउने, ठेगान लगाउने फर्मुला के हो ज्वालाजी?
एउटा बब्लु पनि छ इन्डियाको,
बब्लु कि नेपालको बब्लु
बब्लु
इन्डियन नागरिक बब्लु।
कि?
यादव गोरख।
गोरखपुरको रे, गोरखपुरको छ रे एउटा।
उपस्थित सबैजनालाई मेरो नमस्कार। पत्रकार साथीहरू आउनु भएको छ, हेमराज सर, दिज्यू, जेरी भाइ, एम भाइ, हाम्रो मन दादा लगायत। मैले यसभन्दा अगाडि पनि हाम्रो तीनजना दाजुभाइ जसलाई हामीले दुबईबाट यही ठाउँमा यसरी रेस्क्यु गरेका थियौँ, त्यो दिन मैले के भनेको थिएँ भने यो तीनजना दाजुभाइ चाहिँ आज हाम्रो अन्तिम रेस्क्यु होस् है भनेर त्यो दिनै मैले भनेको थिएँ।
हो।
तर आज फेरि अनिल भाइ तपाईँकै क्यामेराले खिचिराख्नु भएको छ, तपाईँले मलाई, हेमराजी लगायत हामी सबैलाई खिचिरहनु भएको छ। म चाहिँ के भन्छु भने नि, यो देश नेताहरूले मात्रै बिगारेको होइन कि, यो देश 50% नेताहरूले बिगारेको हो भने बाँकी 50% यो देश बिगार्न त यी तलका साना साना ब्युरोक्रेट्सहरू, यी मेन पावरका पसल थापेर बसेका यी दलालहरू, यी विद्यालयलाई चाहिँ विद्यालय प्रशासनभित्र तस्करी गर्ने माफियाहरू, अस्पताललाई चाहिँ त्यहाँभित्र बिरामीको किडनी झिक्ने यस्ता डक्टर माफियाहरू लगायत जग्गा दलालहरू लगायत सम्पूर्ण यी व्यापारीहरू जो हुन्छन् जसले कर छली गरेका हुन्छन् नि, हो तिनीहरू पनि सबैको भूमिका छ भन्न चाहन्छु कि।
हजुर
तर फेरि यसलाई मेन कन्ट्रोल गर्ने भनेको चाहिँ हाम्रो राज्य प्रशासन नै हो।
हजुर।
हाम्रो देशमा त तपाईँको प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गरिरहेका हुन्छन्। हामीले देख्यौँ बालुवाटार जग्गा प्रकरण आयो, हामीले देख्यौँ ओम्नी प्रकरण आयो, हामीले देख्यौँ 70 करोडको घुसको अडियो बाहिर आउँदा आउँदै त्यही मान्छेलाई हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले फेरि सार्वजनिक लेखा समितिमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न नायक बनाएर पठाउनु भयो क्या। अनि हामीले जे यो उद्धारका कामहरू गरिरहेका छौँ नि, खास यसले चाहिँ त्यति धेरै ठुलो ड्रास्टिक चेन्ज ल्याउँछ जस्तो लाग्दैन मलाई मुलुकमा, किनभने समस्या जरोमा छ, हामी माथि पात मात्रै काट्ने काम गरिरहेछौँ क्या। यो जरोलाई चाहिँ यो जुन एउटा विकृति र यो विसङ्गतिको यो चरम सीमा छ, यसलाई उखाल्नको लागि चाहिँ हामीले यो सिंहदरबार र बालुवाटारमा नि यी चप्पल पड्काएर गएर सुतेर शासन गर्ने विद्या भण्डारी, केपी ओली, प्रचण्ड जस्ता यस्ता शासकहरूलाई जबसम्म हामीले रेगुलेट गर्न सक्दैनौँ, तपाईँ हामी जस्ता युवाले जबसम्म यिनीहरूलाई घिसार्न सक्दैनौँ, तबसम्म यो देशमा यस्ता विकृतिहरू भइरहन्छन्। आज अनिल भाइ आउनुभयो, अब 2 हप्तापछि उहाँ त सास भएर आउनुभयो, दुईजना लास आउँदै हुनुहुन्छ फेरि यहाँ। यो कहिलेसम्म हामीले एयरपोर्टमा आउने र हामी जस्तै युवाहरूको आँसु यहाँ हेरिरहने, यो अति भयो। तसर्थ राज्य संयन्त्रमा चाहिँ जो मठाधीश बनेर बसिराख्नु भएको छ, यस्तै युवाहरूले विदेशमा चाहिँ आफ्नो पसिना बेचेर रेमिटेन्स पठाएको पैसाले यहाँ केपी ओली टल्केको ढाका टोपी लगाउनुहुन्छ, विद्या भण्डारीज्यू सारी फेर्नुहुन्छ, प्रचण्ड ठुल्ठुला होटलमा गएर पार्टी सभा सम्मेलन गर्नुहुन्छ। तर जो साँच्चै नै यो देशलाई उठाउने विदेशमा हुनुहुन्छ युवाहरू, तिनीहरूको रेमिटेन्समाथि त दोहन भइरहेको छ नि त। हो, यस्ता काममा चाहिँ अब सरकारले एकदमै जिम्मेवार भएर काम गर्नुपर्ने हो। युवा विदेशमा अलपत्र पर्नुहुन्छ, हामीलाई दिनै पछि हजारौँ मेसेज आउँछन्, हामी दुई तिनजनाले कहिलेसम्म सक्ने हो?
हजुर।
हामीले त यो केही गर्न सक्दैनौँ, यो त झन् एउटा ठुलो बर्डन जस्तो मात्रै लाग्छ क्या। अब हामीले समस्या समाधान गर्न सकेनौँ भने हामी आफूलाई पनि नराम्रो खल्लो महसुस हुने, अनि फेरि अरू धेरै रिसाउने क्या, उसलाई त ल्याइदिनु भयो मलाई त ल्याइदिनु भएन नि भन्नुहुन्छ।
हो हो हो। भन्छन्।
हामी को र? हामी त सामान्य नागरिक हो, न हाम्रो राज्य प्रशासनसँग संयन्त्रसँग चाहिँ साँठगाँठ छ, न हामी राज्यले तलब भत्ता खुवाएर राखेको मान्छे हो।
हो।
तपाईँले भर्खर एउटा न्युज सुन्नुभयो होला, जब हेमराजजी लगायत हामीले वैदेशिक रोजगार विभागको प्रमुख कुमार दाहालसँग सहकार्य गरेर ठगिएका र जति पनि विदेशमा अलपत्र परेका युवाहरूलाई उद्धार गर्नको लागि हामी सहकार्य गर्न थाल्यौँ नि, यो देशको मन्त्री गौरी शङ्कर चौधरीले उहाँलाई घुस दिनको लागि चाहिँ नि आफूले प्रस्ताव गर्नुभयो र उहाँले घुस लिन नमान्दा अहिले उहाँलाई वैदेशिक रोजगार विभागको यो कार्यालयबाट सारेर अन्तै पुर्याएको छ। भनेपछि यो देशमा तपाईँ हामी जस्ता साना भुइँ मान्छेले यस्तो दुई चारजना मान्छेलाई उद्धार गर्दैमा के पनि हुनेवाला छैन क्या। तसर्थ यो देशका प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति लगायत राज्य संयन्त्र सञ्चालन गरेर बसेका, जनताको तलबबाट कर भत्ता खाएर बसेका यी भ्रष्ट शासकहरू यिनीहरूले गर्नुपर्छ। विदेशमा युवा मर्छ
त्यसो भए भ्रष्ट शासकको कारणले गर्दा दलालहरूलाई कारबाही गर्न समस्या छ।
हो, किन होइन? किनभने दलालहरूलाई कारबाही गर्न समस्या छ। हामीले आज उहाँलाई हामीले उद्धार गर्यौँ नि, राति हामीलाई त्यो दलाल जसले उहाँलाई विदेशमा बेच्यो त्यसले हामीलाई राति ज्यान मार्ने धम्की दिन्छ।
संरक्षणै उनीहरूले
राज्य संयन्त्रले यस्ता दलाललाई खोजी खोजी 24 घन्टाभित्र गोलघरमा यदि थुन्ने व्यवस्था थियो भने आज तपाईँ हामीले थ्रेट पाउँथ्यौँ। हामीले त हो, त्यस्ता मान्छेलाई त सिधै राज्यले छातीमा गोली ठोक्ने हो के, दलाललाई संरक्षण गर्ने होइन, सिधै उडाइदिने हो यस्ता मान्छेलाई।
इन्काउन्टर हानिदिनुपर्छ।
तर यहाँ त के छ भने दलाल नै, राज्य नै दलालहरूसँग मिलेको छ, सेटिङमा राज्य चलेको छ। हामी सानोतिनो मान्छेको आवाज यहाँ सुन्नेवाला छैन कि
होइन, राज्यले न्याय दिँदैन भन्दैमा अनिल विकको न्यायको लागि तपाईँहरू अब चुपचाप त बस्नुहुन्न होला नि त।
होइन। लड्छौँ हामी, राज्यले न्याय नदिने आफ्नो ठाउँमा छ, तर हामी राज्यले न्याय दिएन भनेर आफ्नो आवाज दबाएर त बस्दैनौँ। केपी ओली विद्या भण्डारीले न्याय नदिए पनि अदालतसम्म त्यो पुरुषोत्तमलाई घिसारेर लाने जिम्मा चाहिँ हाम्रो। फेरि यहाँ धेरै गफ गर्ने, ठुल्ठुला भाषण गर्ने, यो गर्छौँ त्यो गर्छौँ भन्ने, तर कामको चाहिँ जिरो रिजल्ट देखाउने मान्छे धेरै छन्। तर आजसम्म हामीले जति पनि हाम्रो सानो टिमले उठाएका हरेक मुद्दामा हामीले सफलता प्राप्त गरेका छौँ। नसक्ने कुरालाई हामी यो सक्छौँ त्यो सक्छौँ भन्दैनौँ, तर जे सकिन्छ, जस्तो अनिलजीको केस हामीले बाहिर हाइलाइट मिडियाबाजी गरेका थिएनौँ नि। 27 दिन अघि विदेश जानुभएको युवा आज ठिक्क 27 दिनको दिन यहाँ आइपुग्दा यो बिचमा जति पनि उहाँहरूको कम्युनिकेसन, मसँग त खासै उहाँको कम्युनिकेसन भएको छैन, अब टिमवर्क गरेको भएर हेमराजीले निरन्तर कम्युनिकेसनमा हामीलाई ल्याइराख्नु भएको थियो।
हो, अच्छा।
र जुन बाटोबाट उहाँहरूले गर्नुभएको छ नि, यसको लागि चाहिँ हेमराजजी लगायत उहाँलाई जो दाइ के भन्नुभयो न, मोहन बस्नेत, टेकबहादुरजीले उहाँको खानाको व्यवस्था गरेर टिकटको व्यवस्था गरेर यहाँसम्म ल्याउनु भएको छ।
नै
त्यो टिकटको एक एक रुपियाँ पुरुषोत्तम दलालले यहाँ तिर्नुपर्छ, किनभने उहाँको चाहिँ त्यो भिजिटिङ कार्ड पनि हामीसँग रहेछ, उहाँको कन्सल्टेन्सीको नाम पनि हामीसँग रहेछ। हामी घिसार्छौँ, दलाललाई छोड्दैनौँ। यहीँबाट म च्यालेन्ज दिन चाहन्छु।
अन्तमा एम खड्काजी हुनुहुन्छ। एमजी, तपाईँ आफै पनि वैदेशिक रोजगारीमा गएर नेपाल फर्किएको मान्छे, आज एउटा युवा 27 दिन दुबईमा अल्पत्र परेर नेपाल आइपुग्दा कस्तो भइरहेछ तपाईँको मनमा?
जेरी भाइ खै।
सर्वप्रथम त अनिल विक सकुशल आइपुग्नुभयो। त्यो तातो घामबाट चाहिँ यहाँ सकुशल फिर्ता ल्याउन हाम्रो टिमले सफल भएको छ।
हजुर।
म उहाँलाई स्वागत गर्न चाहन्छु। साथै यो अनेकौँ हजारौँ सपना बोकेर युवाहरू खाडीमा बेचिन्छन्, जुन हाम्रो नेपालको शासन सत्ताले बेचिरहेको छ। र ती दलालहरू जुन आज कुर्चीमा चाहिँ तपाईँको अनेकका सोफा सेट लगाएर विदेश भ्रमण गरेर अलिकति केही हुँदा पनि तपाईँको ज्वरो आउँदा पनि हेलिकप्टर चार्टर गरेर तपाईँको अनेक ठाउँमा गएर उपचार गरिरहेका छन्। तर हाम्रा यस्ता युवाहरूले खाडीमा गएर बेल्चा पेल्नुपर्ने अवस्था छ, खाडीमा गएर दुःख पाउनुपर्ने अवस्था छ।
हो।
यो दुःख कहिलेसम्म, आखिर यी दलालहरूले कहिलेसम्म शासन सत्तालाई परिवर्तन गर्दछन्? कहिलेसम्म यी बेचिएका जुन चाहिँ मानव तस्करहरूले चाहिँ दिन दहाडै चाहिँ बाख्रा खसीको मोलमा चाहिँ बेचिएको जसरी चाहिँ बेचेर चाहिँ यो दुबईमा पठाइरहेका छन्, खाडी मुलुकमा पठाइरहेका छन्, मलेसियाबाट प्रत्येक दिन लास आइरहेको छ एउटा लास, त्यसको जवाबदेही को हो? यो केपी र विद्या भण्डारी नै यसको जवाबदेही हुनुपर्छ। किनकि यो शासन सत्तामा यिनीहरू जबसम्म रहन्छ तबसम्म कहिले पनि यो मुलुकले शान्तिको सास फेर्न पाउने छैन। म यहीँबाट केपी ओली र विद्या भण्डारीलाई च्यालेन्ज गर्न चाहन्छु, यी दलालहरूलाई तपाईँले संरक्षण जसरी गरिरहनु भएको छ नि, हामी घिसार्छौँ, यी क्यामेराहरू त्यतैपट्टि फर्किनुपर्छ। तपाईँले पनि क्वेसन सोध्ने हिम्मत गर्नुपर्छ ती दलालहरूको अगाडि गएर। जबकि तपाईँले अभियन्ताको साथमा चाहिँ क्यामेराहरू तेर्साउनुहुन्छ, जबकि दुःख पाएका मान्छेको साथमा तपाईँले क्यामेरा तेर्साउनुहुन्छ, त्यसै गरी तपाईँको क्यामेरा चाहिँ दलालको कुर्चीमा तेर्साउनुपर्छ भोलिको दिनमा।
अब अवश्य।
यी केपी ओली र विद्या भण्डारीले जसरी दलाल पालिरहेका छन्, यी केपी ओलीलाई यो शासन सत्ताबाट हटाउनलाई चाहिँ अब 3 करोड जनता एकपछि अर्को गर्दै यो ठाउँमा फिल्डमा उत्रिनुपर्छ, यो रोडमा उत्रिनुपर्छ, यी दलालहरूको घाँटी समात्नुपर्छ, इन्काउन्टर हान्नुपर्छ, दलालहरूलाई इन्काउन्टर हान्नुपर्छ। यो बालुवाटारमा बस्ने दलालहरूलाई त सबभन्दा पहिला इन्काउन्टर हान्नुपर्छ। र यिनीहरूलाई जबसम्म हामीले चाहिँ तपाईँको यिनीहरूलाई एउटा जनताको लेभलमा ल्याउन सक्दैनौँ तब कुनै पनि हालतमा सत्ता परिवर्तन र हाम्रो जनताहरूले जुन नेपालका जनताहरूले सुख पाउने छाँटकाट देखेको छैन मैले।
अब अवश्य पनि एमजी उहाँको कुरा सुन्दा तपाईँको मनमा आगो बलेको छ, रगत उम्लिएको छ।
त्यो कारणले हजुर
एउटा नेपाली युवा नेपाली दलालबाटै ठगिँदाको त्यो एउटा आक्रोश हो तपाईँको। पछाडि जेरीजी हुनुहुन्छ। जेरीजी, तपाईँले कस्तो महसुस गर्नुभयो उहाँको पीडा सुन्दा?
अब धन्यवाद सम्पूर्ण पहिला सुरु पत्रकार मित्रहरूले आइदिनुहुन्छ, यति दुःख गरिदिनुहुन्छ होइन, हामी अभियन्ताको साथमा हुनुहुन्छ।
हजुर
अब योभन्दा अगाडि पनि हामी पनि त्यो मेन पावर जाँदै फेसबुक लाइभ गर्दै तपाईँले दलाली कहिलेसम्म गर्नुहुन्छ, कहिलेसम्म यो ऋण काटेर गएको हुन्छ मान्छे, दुई पैसा कमाउँछु, अर्काको देशमा मर्ने गरी दुःख गरेर चाहिँ मैले चाहिँ केही कमाएर ल्याएर मेरो परिवारलाई चाहिँ पाल्छु, स्कुलको फी तिर्छु, मिठो मिठो खाना दिन्छु, दसैँ तिहार मनाउन दिन्छु भन्दै गर्दाखेरि यस्ता पीडित बनाएर आँसु आँसु बगाएर नेपाल आउँदाखेरि कति चित्त दुख्यो होला
फोन आउनु लागि
हजुर हजुर
होइन। साउदी अरबबाट, दुबईबाट, मलेसियाबाट, कतारबाट हामीले यति धेरैको सङ्ख्यामा चाहिँ हामीले पनि उद्धार गर्दै गर्दाखेरि आज फेरि पनि यसरी आफ्नै नेपालीलाई चाहिँ भर्खरै देख्नुभयो रोएको अवस्थामा हुनुहुन्छ।
हजुर
हामीले नेपाल सरकारले जुन इन्डियाको दलाल छ, कोही अमेरिकाको दलाल छ, कोही चाइनाको दलाल छ, देशमा यो परिस्थिति ल्याउने भन्ने नै यो प्रचण्डे हो, केपी शर्मा ओली हो। यी देशद्रोही नेताहरूलाई जबसम्म हामीले बहिष्कार गर्दैनौँ, किन केपी शर्मा ओलीजीलाई आज हामीले देशद्रोही भन्न बाध्य भएको छ? एमसिसी संसदबाट अगाडि बढिरहेको छैन अरे, एमसिसी अगाडि बढ्नु पर्यो अरे उहाँलाई, पहिला एमसिसी चाँडो चाहियो अरे, मान्छे उद्धार गर्नुपर्ने, मान्छे अलपत्र परेको छ, रुइरहेछ, मान्छे अप्ठ्यारोमा छ, गरिब दुखीहरू अप्ठ्यारोमा भोगाएका छन्, आगलागी भएका छन्, देशको चिन्ता छैन, कुर्सीको चिन्ता छ।
हजुर।
प्रचण्डलाई के को चिन्ता छ? हामी यहाँ छौँ भन्ने चिन्ता छ। उहाँ आएर माइती घरमा उहाँ मान्छेहरू अलपत्रको यो जिम्मेवारी हेमराज थापा, ज्वाला सङ्ग्रौला दिदी, सबिन, हामी सम्पूर्णको भन्दा पनि सरकारको दायित्व हो नि,
अवश्य पनि सरकारले नगरिसकेपछि तपाईँ हामी बाध्य भएका छौँ। सुजना थापा दिदी हुनुहुन्छ अगाडि होइन?
बाध्य पनि हुन्छ।
दिदी, तपाईँ पनि निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ, अन्यायमा परेका, पीडामा परेका युवाहरूको पक्षमा उभिराख्नु भएको छ। आज अनिल विक भाइको कुरा सुन्दा भावुक देखिनुहुन्छ, अनुहार तपाईँको अनुहार भावुक देखिन्छ यति बेला, के भन्नुहुन्छ?
अब भावुक त म अघि नै भावबिल नै भएँ है। अब भाइ रोए, भाइ यता आउँछ, भाइ यो भाइ रोएको देखेर मलाई नै एकदमै कस्तो लाग्यो भने यो विदेशमा पठाउने दलालहरू भयो, यो भूमाफियाहरू भयो, यो धरतीका बोझ हुन् क्या। यो केपी ओली, विद्या भण्डारी भनेको वास्तवमा यो धरतीलाई बोझै हुन् क्या। अब यिनीहरूले के गर्नु पर्यो, यिनीहरू केटाहरू जति युवा जति सबैलाई विदेश पठाउने, उनी त्यहाँबाट आएका रेमिट्यान्सबाट यिनीहरूको चाहिँ नि अब नयाँ कार्पेट बिछाउने, गलैँचा बिछाउने, सोफा फेर्ने, कपडाहरू फेर्ने, अब घर बनाउने, मोज मस्ती गरेर बस्ने, उसका छोराछोरीहरूलाई विदेशमा पढाउने गरेर बस्ने।
हजुर, मोज मस्ती गर्ने।
अनि यस्ता मान्छे चाहिँ आएर रोएर 27-27 दिनसम्म चाहिँ अलपत्र परेको उनीहरूले देखा हुँदैन है। यिनीहरू भनेको धरतीको बोझ हो। यिनीहरूलाई म त के भन्छु भने यिनीहरूलाई वास्तवमा भन्यो नि यिनीहरू हटुन् क्या, यिनीहरू सक्दिनँ भनेर छोडिदिनु क्या, बरु हामीलाई दिउन् क्या यिनीहरूले सत्ता।
हजुर,
यिनीहरूले हस्तान्तरण हामी 3 महिनामा हामी यो सबै व्यवस्थित गरिदिन हामी तयार भएर हामी बसेका छौँ क्या।
हुन्छ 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 दिदी। अब हामी जो व्यक्ति पुरुषोत्तम नेउपानेले उहाँलाई हजुर
एकछिनमा एउटा सानो कुरा राखेँ है। जस्तो अहिले कुमार दाहालको हाम्रो वैदेशिक रोजगार विभागको महानिर्देशक कुमार दाहाल हुनुहुन्छ होइन, उहाँलाई चाहिँ नि सरुवा गराइएको छ। त्यो उहाँलाई त्यही ठाउँमा वैदेशिक रोजगार विभागमै उहाँलाई चाहिँ ल्याउनु पर्यो क्या। अब मिडियाहरू सबै मैले यही मार्फतबाट भने उहाँलाई त्यहाँबाट सरुवा गराएको कारण के त? कि उहाँले काम गर्न सक्नु भएको थिएन कि चाहिँ नि विदेशमा बसेका अलपत्र परेका युवाहरूले उहाँले ल्याउनु भयो भनेर चाहिँ नि सरुवा गराएको हो कि चाहिँ नि मानव होइन,
होइन, मेन पावरको पक्षमा काम नगरे पछाडि उहाँलाई सरुवा गरिएको भन्ने बुझिएको छ र
त्यो होइन, मानव तस्कर गर्न नपाएर उहाँ आएर हो क्या वास्तवमा।
हजुर
मन्त्रीले घुस मागे उहाँले दिनु भएन।
मन्त्रीले घुस मागेपछि उहाँले दिनु भएन, नदिसकेपछि उहाँलाई सरुवा भयो। मानव तस्कर गर्न नपाएर, मानव बेचबिखन गर्न नपाएर उहाँलाई सरुवा गराएको। तुरुन्त हो, तुरुन्त उहाँलाई चाहिँ वैदेशिक रोजगारमै ल्याउनु पर्यो।
तस्करको पक्षमा काम नगरेको कारणले उहाँको सरुवा भयो, यही नै हो दिदी होइन? हस् हस् हस्। मिन बुढाथोकीजी, एक मिनटमा बताउनुहोस्, तपाईँले के अनुभव गर्नुभयो, किन यस्तो भइराखेको छ यसको?
हजुर, म पनि विदेशमा धेरै लामो समय बसेर आएको मान्छे हुँ र यहाँ चाहिँ दलालको बिगबिगी, यहाँ चाहिँ हरेक किसिमका दलालहरू र मेन पावर दलालीहरू, यो चाहिँ सरकारबाट चाहिँ सञ्चालित, यो सरकार चाहिँ दलालीबाट पालिएको सरकार हो। यो नेपाल सरकारको लाचार हो। युवाहरूलाई बेचेर मानव तस्कर गरेर खाने यो सरकार मैले विस्तृत रूपमा चाहिँ स्टार्टदेखि भनिनँ। वास्तवमा के हो भने यो हाम्रो नेपाल सरकार चाहिँ जो आधिकारिक निकायमा बस्नुभएका मन्त्रीहरू हुनुहुन्छ उहाँहरू युवा युवतीहरूलाई बेचेर खाने बानी पर्नुभएको छ र विदेशबाट ल्याएको रेमिटान्सले देश धानेर उहाँको स्वास्नी छोराछोरी पाल्ने काम गर्नुभएको छ। र मेन पावर दलालीहरूलाई म खबरदारी गर्न चाहन्छु, तपाईँ जहाँ जहाँ हुनुहुन्छ जसले युवा युवतीहरूलाई बिगार्नु भएको छ, लाखौँ रुपियाँ लिएर तपाईँले ठगी गर्नुभएको छ, तपाईँलाई सडकमा थुतेर हामी ठिक गरेर तपाईँलाई लाइनमा ल्याउँछौँ, मेरो च्यालेन्ज छ। र तपाईँ जस्ता दलाली अब होसियार भएर बस्नुहोस् काठमाडौँमा।
तपाईँहरू जस्तो दलाली विदेशमा कति ठगिएका छन् नेपालीहरू, नेपालीसँग तपाईँले चाहिँ लाखौँ लाख लिएर तपाईँले बेच्नु भएको छ। नेपाल सरकारले नाटकीय तरिकाले 10,000 भन्दा बढी लिन नपाउने भन्छ, तर मेन पावर दलालहरूले तपाईँको चाहिँ लाखौँ लाख ठगी गरेर युवाहरूलाई बर्बाद पारेका छन्। म खबरदारी गर्न चाहन्छु, तपाईँहरूलाई अब हामी सडकमा थुत्नेछौँ र न्याय दिलाउँछौँ।
हुन्छ हुन्छ हुन्छ। अब हामी पुरुषोत्तम नेउपानेसँग सिधा टेलिफोन वार्ता गर्छौँ।
अरू चाहिँ नि 3 जना हुनुहुन्छ अरे है।
पुरुषोत्तम
पुरुषोत्तमलाई फोन
अरू
नेउपाने, उहाँले के भन्नुहुन्छ?
यता आउनु।
सुन्नु न, अरू 3 जना पनि हुनुहुन्छ अरे उहाँ होइन,
यता आउनु भाइ, तपाईँ
हजुर,
हस् हस्।
उहाँ अरू दुईजना त्यहाँ हुनुहुन्छ अरे, उहाँहरूको पनि
दुईजना
भाइ, यता आउनु। तपाईँ पुरुषोत्तमलाई फोन लगाएर तपाईँ मेरो खाने
चाँडै नै नेपाल चाहिँ ल्याउनु पर्यो है।
हस् हस् हस्,
कसरी व्यवस्थापन गरिदिने भनेर भन्नु।
यसमा यस्तो छ, उहाँ आउनुभएको छ, उहाँसँग एक रुपियाँ पनि छैन होइन।
हजुर,
एकचोटि उहाँसँग कम्युनिकेसन गरौँ है त।
फोन लगाउनु न।
यो चाहिँ उहाँको नम्बर छ 9844151493।
हजुर,
हामीले मिडियामै सार्वजनिक गरिदियौँ। 9844151493। फोन उठ्छ कि हेरौँ।
लागिरहेछ।
यहाँ नजिक लगिदिनु ल माइक।
हेलो, पुरुषोत्तम सर होइन? पुरुषोत्तम बोल्दै हुनुहुन्छ नि? हेलो, ए म हेमराज थापा, म यता एयरपोर्टदेखि हजुर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एराइभलमा छौँ होइन। मेरो नाम हेमराज थापा हो। यहाँ मसँग ज्वाला सङ्ग्रौला हुनुहुन्छ, केही अभियन्ता साथीहरू हुनुहुन्छ होइन। तपाईँको नाम के अरे?
अनिल।
तपाईँ अनिल विकलाई चिन्नुहुन्छ होइन? अनिल विक 27 दिन दुबईमा अलपत्र परेर अहिले एयरपोर्ट आउनु भएको छ है।
नम्बर लिनुहोस्, हाम्रो नम्बर।
यहाँ नेपालको रेप्युटेड मिडियाहरू पनि सबै यहाँ आउनु भएको छ। अनि उहाँसँग खल्तीमा एक रुपियाँ पनि छैन, खान पनि छैन, बस्न पनि ठेगान छैन रे होइन। अनि तपाईँको मेन पावर र तपाईँको नाम नम्बर तपाईँसँग भएको सहमति पत्रहरू देखाइराख्नु भएको छ है। अनि उहाँलाई तपाईँले के गर्ने हो भनिदिनु पर्यो।
होइन,
उहाँलाई तपाईँले विदेशमा अलपत्र पारेको, तपाईँ र तपाईँको मेन पावरले भिजिट, अनि
भिजिट भिसामा किन पठाएको?
पेसा लग्यो भने मेन पावर हो।
तपाईँले चाहिँ नि भिजिट भिसामा उहाँलाई दुबई पठाएको है, 1,60,000 रुपियाँ लिएको। अहिले उहाँसँग काठमाडौँमा न खाने ठाउँ छ न बस्ने ठाउँ छ।
के गर्नुहुन्छ?
हाम्रो सम्पर्क थ्रो मार्फत उहाँ चाहिँ काठमाडौँ आइपुग्नु भएको छ। हजुर, ल ल ल, तपाईँ कसरी चिनेको के चिने बोल्नुहोस् ल।
उहाँलाई नै बोल्न दिनु न, कसरी चिनेको। ल आउनु, तपाईँ बोल्नु आफै।
तपाईँ मिडियामा पनि हुनुहुन्छ है सर?
लाइभमा पनि हुनुहुन्छ।